यहाँको मकैहरू हेर्नु न, गोड्नु चाहिँ नगोड्ने होइन, पानी चाहिँ ननै स्टप हानेर भए पनि हुर्काउने के बिजोक रमाइलो भएछ। अब त टाँसिनु चाहिँ फेरि खत्रै टाँसिने, चिप्लिनु पनि खत्रै चिप्लिने, झ्यामपुतली माटो। युरोपको लाउरे ग्यास सिलिन्डर बोकेर हिँड्नु परेको छ, ग्यास नपाएर तनाव। ट्याक्क लारी 50 लिएको हाल्न लागेको मैले चाहिँ आलु काउली च्याउको तरकारी। यो सिजनभरि नै तपाईँको यही एउटा मोटरले धान दियो कि नन स्टप यार। एग्रिकल्चर भन्दैमा सबैको काम एउटै हुन्छ भन्ने पनि छैन। Hello everyone, good morning, दर्शन नमस्ते एन्ड welcome back again. के छ हजुरको खबर? सन्चै आरामै हुनुहुन्छ नि हजुर सबैजना? टक्क लाएर रोमानियामा चिसो बढेको छ, अब अफ सिजन सुरु हुँदैछ साथीहरू। टक्क लाएर अब जो जो रोमानिया आउनुभयो आउनुभयो, अब बिस्तारै बिस्तारै यहाँ रोमानियाको साहुहरूले अब मान्छे ल्याउने क्रम बिस्तारै स्लो गर्दै जानेछ साथीहरू। र तपाईँको यो नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरीमा त ठप्पै गरिदिन्छ भने कोही कोही आउला, त्यस्तै भित्री इन्डोरको कामहरूमा इमर्जेन्सी परेको ठाउँमा ल्याउन सक्ला होइन, तर अफ सिजन लाग्छ साथीहरू। अब मान्छे आउने काम चाहिँ धेरै नै कम हुन्छ क्या अब बिस्तारै बिस्तारै। हाम्रो पनि त, मेरो पनि लगभग यही अफ सिजनको बेलामा भिजा लागेको थियो है। भिजा चाहिँ तर ल्याएन कि, मार्चमा लिएर आयो नि त एकैचोटि सिजन सुरु भएपछि है। सही हो गाइस, सही हो सही हो। यसले रातभरि पानी पटाएर बल्ल यहाँ आइपुगेको छन्। जब त्यहाँबाट यहाँ आउन पनि कति रातभरि टाइम लागेको यार, राइट। किनभने यसको यस्तो होला नि त, पर आवर एकदम धेरै मिटर त्यहाँ सेटिङ मिलाएर राख्यो होला, त्यो हिसाबले गर्दाखेरि चाहिँ तपाईँको एकदम स्लो हिँड्छ कि यो। त्यहीँबाट यहीँ आउनु पनि रात पुरै बिताएको छ यसले यार। आम्बो, आज पनि बाटो त रैला हिलो हुने भयो यार। हेर्नु नि है पानी, अब यस्तो हिलो भइसकेपछि गाडी नआउने ठाउँमा अनि हामी हिँड्नुपर्छ, के गर्नु खाली खुट्टाले। त्यही भएर खुट्टा प्याट प्याट फुटिरहेको हुन्छ हिलो पस्ने बित्तिकै। यहाँको हिलो त खत्तम। ठट साथीभाइहरू सहरतिर बसेको हिसाबले कस्तो रहर लागिसक्यो यार सहरतिर पस्नलाई। म्यामफुली यो हिलो माटो खेतबारीले कहिले नछोड्ने भयो मलाई चाहिँ है। टक्क लाएर टिकटकमा यताउता युट्युबमा भिडियो हेरिन्छ सहरतिर, हाम्रो ब्रदरहरूको यस्तो दामी दामी भ्लगहरू भिडियोहरू आउँछ यार। आफ्नो त जहिले मकै बारी देखाएरै जिन्दगी जाने भयो यार, के गर्नु अब। एग्रिकल्चरमा आएर अनि सहरतिर ठुल्ठुला बिल्डिङ खोजेर हुन्छ त होइन, यस्तैमा अब एग्रिकल्चर भनेपछि। हेट आम्बो हिलो त झ्याम कि झ्याम हो नि त फेरि। अब त यहाँ त मकै पनि यसमा मकै राम्रोसँग फल्दैन क्यारे है। यो सबै गाईको घाँसको लागि सब धुलो बनाउने मकै हो कि खासै राम्रोसँग फस्टाउँदैन कि यो। हेर्नु नि है भर्खर ओहो के दामी निस्किँदैछ है। है तर खाइसक्यो हेर्नु नि है, यति यति हुँदा हुँदै किराले यहाँ खाइसक्यो, किरै छिरेर बसिरहेको रहेछ म्यासाला भित्रै। यो सबै गाईको घाँसको लागि प्रयोग गर्नको लागि यो पछिल्लो सेकेन्ड लटमा रोपिएको मकै हो कि यो चाहिँ। यहाँ चाहिँ फर्स्ट लटमा गहुँ रोपिएको थियो नि त, अनि व्यक्तिले खानको लागि चाहिँ तपाईँको फर्स्ट स्टार्टिङदेखि नै रोपेको मकैहरू चाहिँ अहिले सुक्ने क्रम कन्टिन्यू भएर कटिङ हुँदै हुँदै उताबाट आउँदैछ। यहाँ लास्टमा अब कहिले आइपुग्छ थाहा छैन साथीहरू यार। यस्तो पारा हिलो हेर्नु न, हिलो अब खुट्टामा यस्तो हुन्छ, टेक्नै नमिल्ने झ्याम्मै हो यी, टाँसिन्छ। अब जाने कताबाट, यताबाट जाउँ पनि त्यस्तै छ, यताबाट गयौँ पनि त्यस्तै छ। हेर्नु न, बिजोक चट्ट माछा भए पनि स्यार्लक्क मार्नु हुन्थ्यो है। जब यो पानीले पटाएको पानीमा होइन, पाइपले पटाएको पानीमा के को माछा न साछा। यस्तै हो साथीहरू। अब है एग्रिकल्चरतिर गाउँठाउँतिर पऱ्यो भने यस्तै हो। सहर सहर देख्न त कहिलेकाहीँ यसो सम्झिने पानी छम्किने भन्ने पारा मात्रै हो साथीहरू। सेम नेपालमा पनि बसेको पारा हो, गाउँघरतिर बस्यो भने यस्तै हेर्ने हो, सहरतिर छ भने बल्ल बिल्डिङ देख्न पाइन्छ नि, त्यही पारा भइरहेछ हाम्रो यहाँ रोमानियामा। अब के भन्ने, यही काममा आइसकेपछि गाउँतिर मकैबारीको बिचतिर होइन ठुला ठुला सहर खोजेर नि भएन नि त, त्यसरी बुझ्नु पऱ्यो नि त, यस्तै हो नि त जिन्दगी त होइन। त्यही हो पारा। ल म्यासाला सबै खत्तमै झन्। यहाँ पनि हेर्नु न अब यस्तो छ बिजोक रैला, पानी पटाएको रातभरि, अनि यत्तिको त हुनु परिहाल्यो नि है। तर यहाँको मकैहरू हेर्नु न, गोड्नु चाहिँ नगोड्ने होइन, पानी चाहिँ ननै स्टप हानेर भए पनि हुर्काउने के, कति बाक्लो घारी हुन्छ हेर्नु नि त, एकै ठाउँमा तिन तिनवटा बोट पनि निक्लेछ भने ल। यी मकै बारी चाहिँ लास्टै बाक्लो के, गोड्ने काम चाहिँ छैन यहाँको मकैहरूमा कहिले पनि। सिधै पानी हालेको छ, औषधि हालेको छ, कहिले के हालेको छ कहिले के हालेको छ यार, त्यत्तिकैमा हुर्किदिने भने है खत्रै हो यार। खेती त गरेको है, नेपालमा धान खेतीलाई भन्दा पनि बढी पानी चाहिँ यहाँको मकै खेतीलाई चाहिँदो रहेछ यार। यो हिसाबले त है आमामा कम पानी हाल्छ त नन स्टप। त्यो मोटर कति चल्यो होला, कति दिन नन स्टप चल्यो होला के, कस्तो नतातिने खालको मोटर हो कि के हो कुनि, अचम्म छ त्यो मोटर पनि यार। त्यत्रो हेभी मोटर, एउटै मोटर मात्रै कन्टिन्यू चलिरहेको छ भने हुन त एक्स्ट्रा मोटरहरू राखेको छ त्यहाँनिर, चार चारवटा मोटर छ होइन, तर एउटै मोटर मात्रै जहिले पनि यो सिजनभरि। अब अर्को सिजनमा अर्को मोटर चलाउने होला, फेरि एक्स्ट्रामा राखेको होला नि त, काहीँ केही प्रब्लम आयो भने त फेरि मकै बारीलाई पानी पुगेन, पानी भएन भने त फेरि मकै त सत्र्याम हुँदो रहेछ त, अनि घाटा लाग्छ नि यार। एउटा मोटर बन्द भएर पानी पटाउनु पाएन भने यत्रो मकै बारीलाई घाटा लाग्छ त। त्यही भएर एक्स्ट्रा राख्नु कारण पनि त्यही हो कि एउटा मोटरमा केही प्रब्लम आयो भने च्याट्ट अर्को चलाउने नि त। यसपालि चाहिँ त्यहाँ नयाँ सबै यो चारवटै मोटर नयाँ नयाँ हो क्या, यो पुरै नयाँ सेटिङ गरेको ठाउँ हो तपाईँको। त्यही एउटा मोटरले यो सिजन भ्यायो होला जस्तो छ। अब सिद्धिन हाल्यो नि, अब केही दिन त भनेको छ। अब हेरौँ रेची कहिले बन्द गर्छ देखा जाएगा होइन। अब यी यस्तो हुन्छ यी, हेर्नु यहाँ हालत, जुत्ता भन्दा भारी जुत्ता त के भन्नु प्लास्टिकै यो हो के, गम्बुट जस्तै हो, तर हाफ खालको आनन्द छ जे यस्तोमा हिँड्नलाई चाहिँ। चप्पलै लाएर आएको त अस्ति झन् चिप्लेर झन् खतमै भएको यसको। अनि त्यही भएर पछाडिपट्टि त्यो पाइतालामा सब माटो लाग्दो रहेछ कि यहाँ, अनि त्यही माटोले गर्दाखेरि पुरै फुट्ने के, जति धोइन्न हुने यार, त्यो प्याट प्याट फुटेर दिमाग खराब। अब यस्तोमा हिँड्नुपर्छ सधैँ, एक दिन दुई दिन होइन, ड्युटी आएको आइस सधैँ हिँड्ने नै हो। प्रायः कति दिन भइसक्यो झन् यहाँ हिँडाइ नै परिरहेको छ है। गाडी पनि आएको छैन अहिलेसम्म। ल ल ल मायासाला चिप्लिने के हेर्नु नि। फेरि यो के को डामो हेर्नु त है, यहाँ यस्तो यहाँ जङ्गल जनावरहरू आउँछ कि तपाईँको, हरिण, मृगहरू, बँदेल अनि कालिजहरू, खरायोहरू, जङ्गली खरायोहरू टन्नै आउँछ क्या यो एरियामा। त्यही भएर यो सायद त्यसैको डाम होला। राति राति या बिहान पख हिँड्यो किन होइन, चट्ट लाएर यतातिर जङ्गल छ नि त, त्यही भएर उताबाट आउन सक्छ, नआउने होइन यहाँ। हैट बबाल यार, हेर्नु नि यहाँ पानी कति जमेर बसेको छ यार, बिजोक रमाइलो भएछ अब त। अब यो दुईवटा चप्पलको माटो झार्दा झार्दा यहाँ बिजोक हुन्छ। अब के गर्नु, गाडी आउँछ, फेरि गाडीमा सबै हिलो हिलो हुन्छ, त्यही भएर यहीँ झारेर जानुपर्ने हुन्छ क्या। गाडी आउने बेला त भइसकेको थियो, फेरि आज पनि लेटै गरे जस्तो छ। आजभोलि फेरि लेट लेट हुन थालिसक्यो, किनभने चिसो भयो नि त, त्यही भएर लेट भयो किन, बिहान मान्छे लेट आइदिने हो किन है। हुन त साउ पनि नभएर हो कि यहाँ लेट गरेको यिनीहरूले, नत्र साउ मेन साउ हुन्थ्यो भने नि टाइमको लास्ट भ्यालु गर्ने साउ हो, फेरि ढिलो आयो भने कराइहाल्छ फेरि, त्यस्तो छ साउ। मेन साउ छैन नि त अहिले, घुम्न गएको छ, रैला छ, सबैजनालाई मोज छ नि अहिले कम्पनीमा। जतिखेर आयो नि भएको छ, जतिखेर बेलुका ड्युटी नसकिँदै अगाडि घर गए पनि भएको छ कि। साउ हुँदा र नहुँदामा त्यति फरक चाहिँ हुँदो रहेछ यहाँनिर मेन साउ चाहिँ है। अरू अब जेठो छोरोहरू त अब हामीभन्दा कान्छो हो होइन, हामीभन्दा मभन्दा पनि धेरै कान्छो क्या जेठो छोरोहरू चाहिँ। अनि अब यहाँ हाम्रो कम्पनीमा काम गर्नेहरूभन्दा पनि अब कान्छै हो, उनीहरू झन् पहिलेदेखि यहीँ जन्मेर यहीँ हुर्किया मान्छेहरूले देखेको मान्छे, उनीहरूको अगाडि त अब भतिज फुच्चीहरू जस्तो लागिरह होला नि त होइन, के गर्नु। त्यही भएर उसलाई पत्याउँदैन क्या कसैले पनि। फेरि ऊ एकदम नर्मल शान्त स्वभावको छ, त्यही माथि होइन सोझो, त्यति बोल्दैन, बुवा हो क्या लास्टै बुवा र कान्छो हो क्या, लास्ट एक्टिभ छ क्या फेरि। अनि त्यही भएर कसैले पनि पत्याउँदैन, त्यही भएर ऊ आनन्द चिलपारामा छ। अब मान्छेहरू पनि त्यसरी नै चिलपारामा आउँछ, चिलपारामा जाने कि साउ हुँदा र नहुँदा पनि त्यति फरक हुन्छ भने यहाँ मान्छेले बुझिहाल्छ, ओहो साउ घुम्न गयो भन्ने बित्तिकै ए छिटो छिटो ल ड्युटी पनि अब ढिल ढिलै हुन्छ, अनि बेलुका सकिनु ड्युटी सकिनु अगाडि नै ल जाउँ भनेर फुत्तै निस्किदिने खालेको मान्छेहरू छ क्या यहाँनिर। रैला साउ भएपछि त्यति फरक हुँदो रहेछ यार मेन साउ हुँदा र नहुँदामा है। टक्क लाएर जाडो भयो यार, अब यो हाफ ज्याकेट लाउँदाखेरि पनि नहुने अवस्था भइसकेको छ, चिसोले हानिरहेको छ। अब फुल ज्याकेटै लाउनु पर्ला जस्तो छ, फुल बाउला होला यार। पुरै कस्तो दामी हावा, दामी भाइब्स, गर्मीमा यही चिसो खानु पाए कति मजा आउँथ्यो साथीहरू। अब जाडोमा जाडो भएपछि अलिकति कता कता के के भए जस्तो हुने कि। छु यही हो पारा। अब यो पानी नपरेको ठाउँमा चाहिँ हेर्नु नि यहाँनिर माटो प्याट प्याट फुटेर फेरि यस्तो हुन्छ, फेरि ढुङ्गाभन्दा पनि साह्रो हुन्छ यहाँको माटोहरू होइन। जहाँ फेरि माटोमा पानी पऱ्यो भने फेरि अनि त्यही हो पारा, पुरै हिलोले ल्यात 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 हुन्छ है। अस्ति मैले भाँचेर राखेको काठहरू थियो, हाँगाहरू यताबाट होइन चट्ट लाएर अब यसरी यो माटो झार्नलाई राखेको कि मैले खासमा चाहिँ यहाँ। यी यसरी हेर्ने टाँसेको म्यासाला यस्तो हुन्छ अनि झ्याउ लाग्छ कि। ए निकाल्नलाई मैले अस्ति यहाँ राखेको यो काठहरू चाहिँ ट्याक्क त्यहाँबाट भाँचेर फुली थट यस्तो टाँसिन्छ यार। यो माटो हो कि के हो कि यो टाँसिनु चाहिँ फेरि खत्रै टाँसिने, चिप्लिनु पनि खत्रै चिप्लिने, झ्याम्पुतली माटो यस्तोमा खेती। अनि सुकेपछि फेरि ढुङ्गा जस्तो साह्रो हुने फेरि ठट ठट यसरी पैतालामा लाग्छ क्या पछाडि, अनि यहाँनिर लगाइसकेपछि यो जहिले फुटिरहन्छ भने मेरो यार पैताला यार। सो फाइनली रुममा आयो है, 8:30 पनि भइसकेको छ। आज पनि अलि लेटै गरिदियो केटोले, के गर्नु, कभी कभी होता है यार, के गर्ने होइन, सबै कुराहरू हाम्रो हातमा छैन, डाडु पन्यौ, के गर्नु, अब अर्काको भर पर्नै पऱ्यो साथीहरू। ढोका चाहिँ नलगाउँ आज यार, सबभन्दा पहिला मैले आज ग्यास ल्याउनु छ, म आज ढोका भित्र इन्ट्री नभएको पनि ग्यास ल्याउँछु, किनभने सिलिन्डर मैले यहाँ बाहिर गल्लीमा निकालेर राखेको छु साथीहरू यार। हिजो पकाउँदा पकाउँदै सिलिन्डर सिद्धिएर दिमाग खराब भइरह भने, अनि सिलिन्डर लिन त्यहाँ गएको स्टेसनमा होइन ग्यासै छैन अरे, ल मायासालाई क्या ठिस भइरह भने। अब यस्तो युरोपमा आएर ग्यासको सर्टेज भनेर हजुर देखाउन पनि कति गाह्रो के मलाई है, हावा खोके जस्तो लाग्छ होला, के गर्नु, हामी दुःख भोग्ने हामी हो, अब के गर्नु। हिजै गएको म सिलिन्डर लिएर ग्यास भर्नलाई छैन ग्यास स्यास त ल भोलि के अरे बेलुका 7 बजे आउँछ अरे, अब 7 बजे आफू ड्युटीमा हुन्छ। अनि त्यही भएर अनि फेरि सिलिन्डर लिएर आएँ। अनि तरकारी फेरि प्याज स्याज भुटेर मासु पनि अलिअलि यसो भुटिसकेको थिएँ कि होइन, अनि चट्ट मसला ससला हालेको थिएँ भर्खरै, त्यसपछि राम्रोसँग पकाउनै पाएको थिएन। अनि त्यही फेरि राइस कुकरमा खाना बनाएको, राइस कुकरको खाना खनाएर अनि त्यसैमा सर्लक्क खनाइदिएर एकैचोटि सबै कुराहरू मसला ससला के के हालेको थियो नि त्यो बाँकी रहेको कुराहरू खोर्सानी सोर्सानी हाल्नु बाँकी थियो, के के टमाटर हाल्नु बाँकी थियो, त्यो सबै कुराहरू एकैचोटि झ्यापझुप हालेर पानी पनि एकैचोटि खनाइदिएर अनि ढक्कन लगाएर अनि मजाले भात पकाएको जसरी पकाइदिएको त मस्त फ्याटफुत्त गलेर क्या मिठो भएछ फेरि यार, बवाल मजा आएछ। भुट्न पनि नपर्ने साथीहरू। हेर्नु नि यहाँनिर हिजै मैले पुरै सिलिन्डर यसरी तयार गरेर राखेको, यहाँ निकालेर लिएर गएको हो नि हिजो, गएको पाएन क्या साथीहरू। अब के गर्नु, यस्तो त छ नि पारा होइन, गाह्रो छ मलाई पनि। उफ, प्याज पनि अब यति बाँकी छ, बारीको प्याज खाँदैछु ट्याक्क लाएर, खोस्टा सोस्टा चाहिँ यहाँ राखेको छु, यहीँ काट्दै होइन, अब एकैचोटि फालौँला भनेर राखेको। हेर्नु है बारीको प्याज अझै यति बाँकी छ यार, प्याज पनि खत्रै हो, अझै टन्नै फलेको छ। बारी जान पाएन यार, तरकारीहरू सबै सिधिसक्यो, भेजहरू आइटमहरू। धन्न जुजुगावालामा काउली र च्याउ चाहिँ अलिकति लिएर आएको छु। अनि चट्ट लाएर आफ्नै बारीको चट्ट तरकारी खानु पर्ला भनेको। साइकल उता हेर्नु न, साइकल फेरि बिजोग भइरहेछ यार, यहाँ पङ्चर भएर बसेको छ हेर्नु न यहाँ साइकलै। अब यसको यो ट्युबै चेन्ज गर्नुपर्छ भन्छ, ट्यु अब यहाँ फेरि कहाँ पाउँछ थाहा छैन मलाई होइन। अब ट्यु किन्नलाई पैसा छैन फेरि, अब उतातिरको अर्को साइडको साइकल लिएर जाने ड्युटी पऱ्यो भए चाहिँ साउलाई भन्नुहुन्थ्यो, अब त्यहाँ ड्युटी गर भन्यो भने चाहिँ होइन, साउजी यसो यसो भएको छ, टायर ट्युब खत्तम भएको छ भनेर यसो 50-100 देला कि, अनि च्याट्ट ट्यु स्यु किनेर हाल्न पाइएला कि होइन। त्यही हो पारा। अब let's see हेरौँ के के हुन्छ आगामी दिनहरूमा यार। ग्यास सकेर चाहिँ हेर्नु, अब यो ग्यास बोकेर अगाडि स्टेसनसम्म जानुपर्ने हुन्छ, के गर्नु, गाह्रो छ मलाई पनि, गाह्रो छ। यस्तै हो साथीहरू, युरोपको लाउरे ग्यास सिलिन्डर बोकेर हिँड्नु परेको छ, ग्यास नपाएर तनाव, हिजै खोजेर हिँडेको हिजो पाएन साथीहरू, त्यही भएर आज आउँछ भनेको थियो, हिजो बेलुकै आउँछ भनेको थियो, त्यही भएर आज आइदिएको। Let's see हेरौँ के हुन्छ। अब हजुरहरूलाई त देख्दा पनि अचम्म लागिरह होला होइन, अब सहरतिर बस्ने साथीहरूको त घर घरमै उहाँ पाइपलाइन जोडिएको हुन्छ, फुत्त फुत्त ग्यास जति चलाए पनि ननस्टप ढुक्क आफ्नो त यी गाउँ त्यहाँ ठाउँतिर परेको यस्तै हो, नेपालकै पारा भइरहेछ, सिलिन्डर बोकेर ग्यास खोज्दै हिँड्नुपर्ने अवस्था छ आफ्नो त यार। के गर्नु अब, भन्दा झुटो बोले जस्तो हुन्छ होला होइन, देखाउँदा नि यस्तो झुटो गरे झुटो काम गरे जस्तो हुन्छ होला, के गर्नु अब, आफ्नै कामको लागि गर्नु परेछ साथीहरू। यो नभइकन फेरि भात तरकारी खान पाइँदैन। हेलो कम्पनीको ब्रदरहरू तेलको ट्याङ्की लिएर दौड्यो, अब साइड साइडमा ट्र्याक्टरमा तेल सेल हाल्नुपर्ने हुन्छ नि त है। यहाँ अगाडि छ ठ्याक्कै हाम्रो कम्पनीको अगाडि ट्याक्क लाएर यो तेल सेल हाल्ने स्टेसन हुन्छ नि, डिजल पेट्रोलहरू हाल्छ नि पम्प, त्यही पम्पमा तपाईँको ग्यास पाउँछ कि। टक्क लाएर है आइसकेको छु नजिकै। Welcome छ हजुरहरूलाई, स्वागत छ हाम्रो कम्पनी एरियामा है। बवाल यो पारीको स्टेसनमा पाउँछ क्या तपाईँको। हिजै आएको नि म यार, हिजो आएर फर्किनु परिरह्यो भने अब आज पनि फर्किनु पऱ्यो भने त दिमाग खराब हुन्छ यार, के गर्नु, गाह्रो छ मलाई पनि है। अब आउनु त पऱ्यो नि, पाउनु त पाउँछ होला, हिजो बेलुका 7 बजी आउँछ भन्ने चिज त आज त आउनु पर्ने हो। यहाँको पम्प यही हो कि प्रुन्डोको एउटा, यहाँ डिजल पेट्रोल अनि ऊ त्यो छुट्टै ग्यासको लागि चाहिँ सानो ट्याङ्की राखेको हुन्छ कि ऊ त्यहाँ। अब त्यो ट्याङ्कीमा गएर कतिको हाल्ने ट्याक्क पैसा दिने अनि त्यो अनुसारको उनीहरूले हालिदिन्छ है। हुन त यो ट्याङ्क सिलिन्डरमा तपाईँको 100 लेईसम्मको हाल्न मिल्दो रहेछ कि, तर 100 लेईको नहाल्नु भन्छ, अलिक डेन्जर हुन्छ भन्छ। अनि त्यही भएर 100कोले किन खाँदी खाँदी हाल्नु पऱ्यो, अलिकति फारो हुने गरी हाल्ने नि, त्यही भएर 50 लेको हाल्ने साथीहरू। गोजीमा दाम पनि छैन खासमा भन्नुपर्दाखेरि है, खानाको पैसा पनि सकिसकेको छ, खानाको पैसा अन टाइम भइसकेको छ। ए 50 रुपियाँ चाहिँ ग्यासकै लागि भनेर भए पनि राखेको हो मैले एक्स्ट्रा है। कुन दिन ग्यास सकिन्छ अनि भोकै बस्नु पऱ्यो भने त मजा आउँदैन नि त साथीहरू होइन। टक्क हेर्न सक्नुहुन्छ आइयो ग्यास स्टेसनमा है। सो फाइनली यहाँ चाहिँ पाइप जोडिसकेको छ अब होइन, ट्याक्क लारी 50 लिएको हाल्न लागेको मैले चाहिँ 50 लिएको, अब कति आउँछ हेरौँ, let's see. ट्याक्क यहाँ मिटर चलिरहेको हुन्छ है। ल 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 ल। सो गाइज यसरी नै ग्यास भर्ने गरिन्छ, खासै धेरै त आउन्न होला है। 50को कति लिटर आयो, 13.61 लिटर आएछ, ल 13 लिटर आएछ है त। सही हो गाइज, यतिले पनि ढुक्क हुन्छ मलाई, एक डेढ दुई महिनासम्म पुग्न सक्छ, चलाए अनुसारले हुन्छ है त। यसरी ग्यास एकछिनमै भर्यो हिँड्यो। सही हो गाइज, ल आइज अब त भारी भयो यार, अब त भारी भयो, मुल्चुमेस सही हो ल हिँड्यो गाइज। अब यसरी ग्यास स्यास बोकेर ढुक्क तलमा। अब चाहिँ मोबाइल राख्छु है साथीहरू, अब त भारी भयो, अब मिलाएर लानुपर्ने हुन्छ। अघि पो हल्का थियो, एउटा हातले मोबाइल एउटा हातले सिलिन्डर, सही भएको थियो। अब त गाह्रो हुन्छ, जो आज ग्यास पाइयो ढुक्क भयो। अब चाहिँ चिल पारा मस्त भुटेर खाने हो, आलु र च्याउ काउलीको तरकारी।
ओ my God, तरकारी डढ्यो क्या हो यार। से झन्न डढेन छ, झन्न डढेन छ यार। ल हेर्नुहोस् यहाँनिर यस्तो मजाको है काउली आलु च्याउको तरकारी बनाउँदैछु साथीहरू। यो स्टिलको भाँडा रहेछ कि फेरि लास्ट झ्याउ छ क्या यो छेउछेउमा यो पातलो रहेछ, डढिहाल्ने भने अलिकति के हुने बित्तिकै। अनि तल तलको पिच चाहिँ यति बाक्लो छ होइन, तलको भाग चाहिँ डढ्दैन। यी हेर्नु नि है, खालि यो साइड साइडको डढ्ने भने यार, फ्याट तेरिका। अब जहिले यसलाई मस्तसँग मस्काउनु पर्छ, दिमाग खराब हुने क्या। हेर्नु नि है, नत्र त मस्त पाक्छ नि यसमा। स्टिलको भाँडामा पकाएर खानु स्वास्थ्यको लागि पनि राम्रो हो होइन त, त्यही भएर यसमा बनाइदिइरहेको। यहाँ भेटिहालेँ मैले स्टिलको भाँडा पनि है। अब झोल हालिदिन्छु, त्यसपछि त अनि एकछिन भक्लक उमाल्छु, रैला भइहाल्यो नि फेरि। हेर्नुहोस् यहाँनिर आलु काउली च्याउको तरकारी बबाल हुने भयो साथीहरू। एच यो नि त पारा भनेको है। हम है इस पल यहाँ, जाने हो कल कहाँ, हम रहे न रहे। ल अब उम्ली मजाले च्याट्ट तरकारी चाहिँ फेरि दुई छाक्ला है साथीहरू। फेरि यत्रो तरकारी मैले फेरि एक्लैले खान सक्दिनँ नि, फेरि यो त अहिले खाने हो आधी आधी बेलुकालाई होइन। अब किनभने अब तपाईँको अहिले 9:30 भइसकेको छ है। अब अहिले खाएर सुत्दा फेरि बेलुका फेरि 3 बजे बनाउनु पर्छ, अनि के बनाउनु भनेर नि 4 बजे खाइसक्नु पऱ्यो नि त खाना बेलुकालाई पनि। त्यही भएर चाहिँ अहिले एकैचोटि बनाइदिने गरेको छु कि मैले चाहिँ। सही हो, यसरी बनाएर खाने हो नि त रैला पारामा चट्ट लाएर जुजु गावेलामा लिएर आएको थिएँ है तरकारीहरू, सब्जी सब्जी झ्याप्प लाएर अलिअलि काउली साउली यताउता अग्रम बग्रम। यी टमाटर पनि सक्यो यार, चिप्ली भेन्डी तल त्यो सबै छिपेको परेछ, अलिअलि त खाइयो, खानै नसक्ने रहेछ भने। अब यो खोर्सानी चाहिँ बाँकी छ, आफ्नै बारीको खोर्सानी हो यो चाहिँ, मस्त पिरै रहेछ। दही लिएर आएँ अस्ति गाबेलामा, काउली र अनि च्याउ लिएर आएको हो। अब मासु सासु त हल्का फुल्का अलिक कमै छ आजभोलि होइन खानपिन चाहिँ। ए हो चुवाचेको मासु अस्ति जुर जाँदाखेरि लिएर आएको थिएँ, आधा किलो लिएर आएको, एक पाउ जति खाएँ, एक पाउ जति अझै बाँकी छ, यो पनि पुगिहाल्छ एक दिनलाई बिहान बेलुकालाई होइन। ट्याक्क लाएर छ यहाँ किमा सिमा टोट नो प्रब्लम मासु सासुको लागि। यस्तै हो साथीहरू, ट्याक्क लाएर अब खानासाना बनाएर दर्रो हान्नुपर्छ यार, भोक लागिरह भने। बेलुका चाँडै खाना खाएर गइन्छ नि त, त्यही भएर बिहान लास्ट भोक लाग्छ क्या, चाँडै भोक लाग्छ भने। के को गाडी आएछ यार यहाँ मेरो घर अगाडि यार, आमामामामामा बिहान बिहान मलाई लिन आयो क्या हो रे क्या अझ। सही हो, केही छैन। अब खानासाना खाने अनि सुत्ने बाहेक अरू केही कामै छैन दिनभरि। यस्तै हो, भिडियो एडिटिङ गऱ्यो, बस्यो, हेऱ्यो एकछिन, मोबाइल हेर्दा एकछिन झप्प हुन्छ, अनि त्यसपछि दिन त हो नि। फेरि हेर्नु नि, पङ्खा यस्तो जोगाड गरेर राख्नुपर्छ साथीहरू यहाँनिर। यो तरकारी पकाउँदाखेरि पिरो खाएर आउने, जाने ठाउँ कहीँ पनि छैन, अनि पङ्खा चलाएर बाहिरपट्टि फर्काएर राखिदिएँ, यहाँबाट खारहरू सब बाहिर फालिदिन्छ अनि फ्रेस हुन्छ क्या। आज पनि मौसम हेर्नु न, मौसम हेर्दाखेरि ओहो अहिले नै तुरुन्तै पानी झर्ला जस्तो भइसक्यो भने। तर के गर्नु, विडम्बना, जीवन राई बसेको ठाउँमा पानी पर्दैन यहाँनिर, कहिले पनि पानी पर्दैन यार। पानी पऱ्यो भने कमसेकम होइन रिस त हुन्थ्यो नि यार, पानी पर्दैन भने अस्ति पनि त्यस्तो दिनभरि कालो हुँदाखेरि पनि नो पानी, कहिले पानी पर्दैन। बरु यो वरिपरि पानी पर्छ, तर यही जीवन राईको एरियामा यो हुन्छ नि मकैबारीमा पानी पटाउने एरियामा कहीँ पनि पानी नै पर्दैन साथीहरू। यस्तो छ ब्याड लक, यस्तै हो पारा। यहाँ चाहिँ ट्याङ्की खुल्ला रहेछ कि, मैले अनि के रहेछ भने हेर्न आएको, हेर्नु नि यहाँ पानी पो जमेर बसेको छ पुरै। एउटा भ्यागुताले उता ऊ सुसाइड गरेछ यार, ला सुसाइड हान्दैछ यार एउटा भ्यागुताले त बिचरा पानीमा डुबेर मऱ्यो होला यार। यहाँबाट पानी पो पुरै जमेर बसिरहेको छ भने ऊ। यहाँ पनि ट्याङ्की छ होइन, उता पनि एउटा ट्याङ्की छ, त्योभन्दा उता पनि एउटा ट्याङ्की छ। अब यो सिस्टम होला, यहीँबाट पानी गएको हुन्छ नि तपाईँको मकैबारीमा अन्डरग्राउन्ड गरेर। अब यसमा के के थियो यहाँनिर अस्ति त्यो खोल्ने कुराहरू के के देखाएको थिएँ मैले, पानी जमाएको थिएन, अहिले चाहिँ पुरै पानी जमेर बसेको छ साथीहरू यार। यहाँबाट माथिबाट फाल्दो रहेछ नि त त्यो एयर निक्लिने ठाउँबाट, चट्ट लाएर त्यही भएर होला है। भागिदिउँ। आइच बब्बाल, अस्ति भर्खर हेर्नु न यत्रो घाँस सबै सफा गरेको, अनि औषधि हाल्नु त हाल्यो, कुनै कुनै मऱ्यो, अब कुनै कुनै चाहिँ झन् सप्रेर आए जस्तो पो भयो त यार। अब यहाँ माथिबाट तपाईँको यो पानीमा तपाईँको औषधि हालिरहेको छ होइन, त्यो मकैलाई फस्टाउनको लागि हो कि के को लागि हो, अब त्यही औषधि परेपछि झन् सप्रेर आउने भने कुनै कुनै बिरुवाहरू त यार गाह्रो छ। अब अहिले होस्, नो प्रब्लम। हेर्नु न कति अग्लो अग्लो झ्याङ भइसक्यो यार। यी चारवटा मोटर छ क्या यहाँनिर, चारवटा मोटरमा जम्मा त्यही एउटा मात्रै मोटर चलाइरहेको छ क्या अहिले। यो ठुलो मोटर छ नि, हो यो ठुलो मोटर मात्रै चलाइरहेको छ, यो सानो सानो मोटर पनि चलाएको छैन, एउटा ठुलो पनि चलाएको छैन। यो सिजनभरि नै तपाईँको यही एउटा मोटरले धानिदियो कि नन स्टप यार। यत्रो समय चलाउँदाखेरि पनि केही नहुने यार, मोटर त खतरा पावरफुल हुँदो रहेछ। हेर्नु है, यो एउटा मात्रै चलाएको छ क्या अहिलेसम्म, अर्को चलाएकै छैन यहाँ। तातो पनि नहुने के खासै, अलिकति क्या कता हो कता तातो जस्तो हुने होइन, खासै तातो पनि नहुने भने है। यहाँ तपाईँको जेसिबीमा होइन टुजिन लगाएर उठाउनु पऱ्यो भने चट्ट लाएर यसले उठाउने हो क्या, यहाँ चट्ट उठाउँछ है। माथि उठाएर भोलि केही गर्नु पऱ्यो बनाउनु पऱ्यो भने चाहिँ ट्याक्क जेसिबीले उठाउने हो क्या यहाँ चाहिँ। त्यो यार गडाङ गुडुङ गर्दैछ भने चड्याङ हान्दैछ। पानी पऱ्यो त हुने हो साथी हो, पर्दैन के गर्नु अब।
औषधि पनि सकियो, हिजै सकियो औषधि, ढुक्क भएको छ। अब औषधि हाल्दैन किन है, लास्ट लास्ट भइसकेको छ, अब नहाल्ला मेरो विचारमा। तर आज वाटरको लेभल चाहिँ डाउन छ साथीहरू, अब मोटर बन्द हुन सक्ने अवस्था पनि देखिरहेको छु। अघि नै साउले वाटर लेभल चेक गर्नु भनिसकेको थियो, आउनु बित्तिकै वाटर लेभल चेक गरेर फोटो खिचेर पठाइसकेको छु मैले। त्यहाँ पनि एउटा भ्यागुता के हो यार, चिल पारामा बस्यो हो कि सुसाइड गरे हो थाहा छैन। यस्तै हो पारा। अब यो विभिन्न औषधिहरू हाले हुन्छ साथीहरू, यो भ्यागुता स्यागुता मर्नु भनेको त अब यस्तै हो, नर्मलै हो। त्यही भएर बिहान बेलुका त्यही पानीमा म हिँडेर आउँछु नि, त्यो सबै औषधि हुन्छ कि त्यहाँनिर। अनि त्यही भएर त्यो खुट्टा पनि पेट पेट फुट्ने, कस्तो अप्ठ्यारो लाग्छ भने त्यो पानीमा। थुट के गर्नु अब, हिँड्नै पर्ने छ होइन, काम कुरो त्यस्तै भइरहेछ अहिले। ठिकै छ, सबैतिर पानी पटाउने काम भइरहेको छ। यो तम्बुरी र पिभोटले ट्याक्क लाएर अघि नै आएर पुरै चेक हानिदिइसकेको छु है। अहिले तपाईँको टाइम हेर्ने हो भने ठ्याक्कै 5 बजेर 42 मिनट मात्रै गएको छ, धेरै पनि भएको छैन भने टाइम चाहिँ। तर यो आजको अवस्थाले गर्दाखेरि यस्तो अन्धकार भएको कि यति चाँडै। जति गडाङ गुडुङ गरे पनि, जति बादल भए पनि है, यो एरियामा पानी पर्दैन, के गर्नु अब, यस्तो छ काम कुरो। आयो आयो आयो, यस्तै हो एग्रिकल्चरमा पनि कोही कस्तो कोही कस्तो काम कुरोहरू कति फरक फरक है। एग्रिकल्चर भन्दैमा सबैको काम एउटै हुन्छ भन्ने पनि छैन, लास्टै गाह्रो के, कसै कसैको चाहिँ अब धेरै नै गाह्रो। यो तरकारी खेतीमा पर्ने दाजुभाइहरूको चाहिँ एकदम गाह्रो हुन्छ है भन्नै पर्दाखेरि, एकदम हार्डवर्किङै हो। बिहानदेखि रातिसम्म गोड्ने के के हुन्छ, अनेकौँ काम हुन्छ। अब हाम्रो यो गहुँ र मकैको एग्रिकल्चरमा पर्नुभयो भने चाहिँ फेरि यस्तै हो जागिर, एज यसो हेल्प गर्ने कहिलेकाहीँ चाहिँ, नत्र ढुक्क साथीहरू। यसरी ल्याएर यहाँ राखेको छ। अब यही स्टेसनमा बस्ने, झ्याप्प झ्याप्प कहिलेकाहीँ मोटर बन्द हुन्छ राति, त्यही स्टार्ट गरिदिने बस्ने है। पानी पटाउने काम भइरहेछ। यो ड्रमहरूले पनि उतातिर हो, हेर्नु यहाँ मकै कति छ कि मकै, एउटा मोटरले यत्रो मकै बारी यहाँदेखि तपाईँको यो पनि हो होइन, अनि उता पनि छ, उता साइडको पनि हो, सबै जङ्गलतिर, अनि यो, अनि उहाँ पनि छ, अनि ऊ त्यहाँसम्म भ्याउँछ कि एउटा पिभोट उहाँ पर पनि छ, एउटा दुईवटा तिनवटा अनि चारवटा पिभोट, अनि तपाईँको यो ड्रमहरू पनि टन्नै रहेछ। त्यो सबै भ्याउने यही एउटा मोटरले हो कि। यत्रो बारीलाई है एउटा मोटरको पानीले धन्न धान्दो रहेछ यार। आमामामा, त्यही भएर त त्यो एक्स्ट्राहरू राख्नु कारण त्यो हो कि एउटै मोटर हेभी मोटर छ अनि सबैलाई पुगिरहेकै छ। अनि त्यही मोटरमा भोलि खराबी आइदियो केही भयो भने चाहिँ अनि टक्क अर्को पूर्ण स्टार्ट गरिहाल्नु पर्ने हुन्छ नि त, किनभने यहाँ मकै त पुरै पानीकै भरमा हुर्काउने रहेछ त। मकै गोडमेल गर्ने के के गर्ने केही छैन भने सबै पानी नै पानी, पानी नै पानीको भरमा एकैचोटि सिद्धाउने है। गड्याङ गुडुङ गड्याङ गुडुङ गरिरहेको छ तिमीहरू, दन्किँदैन कहिलेकाहीँ त यार, चिल हुन्छ नि। यो डब्बा चाहिँ फेरि के को डब्बा बनाएको हो यो डब्बा है? यो भित्र नेटवर्कै आउँदैन भने भित्र छिर्यो कि मोबाइलको डाटा साटा केही चलाउनै मिल्दैन, नेटवर्क त पुरै जिरो बनाइन्छ भने कस्तो डब्बा हो यो, केले बनायो है, कसरी बनायो हो, पुरै के नेटवर्कै पुरै इरोर हानिदिने के यो डब्बाले त यार, खतरा रहेछ यार यो डब्बा त। जे होस् है, घरको रूपमा नि युज गर्न मिल्यो। तपाईँको एउटा हुन्छ नि पुरै रुम, बेडरुम सेडरुम यताउता किचन सिचन बनायो भने पनि सर्लक यस्तो दामी हुन्छ यो चाहिँ है। चट्ट गाडीको ट्रकको पछाडि हुँदैन च्याचिसमा यो सेट गरेर अनि टक्क अगाडि टाउको भइहाल्छ गाडी चलाउने, एउटा पुरै बेडरुम बनाएर यसो कतै टुर जानु पऱ्यो भने नि सही हुन्छ कि। टुर सुर भन्नाले अब सधैँ यसो के भन्छ नि त्यो, के गाडी भन्छ नि त्यसलाई, यस्तो बेडरुम सुम आनन्दले बनाएर हिँडेको हुन्छ नि सबै पुरै टुरको लागि के, लङ टुरहरूको लागि तपाईँको कति दिन महिनौ दिनसम्मको टुरहरूको लागि पनि यस्तो बबाल यो डब्बा चाहिँ सही लाग्यो है। सो यही भन्दै आजको भ्लग पनि अब बिदा हुन चाहन्छु साथीहरू। अपडेट भनेको यस्तै हो, खासै केही छैन। रोमानिया अब सेन्जेन भएको छ, आउने क्रम जारी नै छ। अब अफ सिजन सुरु हुन लाग्छ, अब मान्छेले पनि चाप चाहिँ धेरै कम हुन्छ। अनि यस्तै हो अरू भनेको है के छ र। एग्रिकल्चरमा चाहिँ यो सिजनल कामहरूमा चाहिँ धेरैजना साथीहरू आउनु थाल्नु भएको रहेछ। सबैको राम्रो होस् यार बिचरा यार। सिजनल काममा चाहिँ अलिकति मलाई पनि पहिलेदेखि झन् मन नपर्ने, अब हाम्रै केही साथीहरूले पनि धेरै दुःख पाउनु भएको भएर चाहिँ मैले भनिरहन्थेँ भिडियोहरूमा सिजनल काममा सकेसम्म नआउनु भनेर, तर धेरैजना साथीहरूले अब सिजनल काममा हालिसक्नु भएको रहेछ। ठिकै छ, अब आएर उहाँ कम्पनीले या कम्पनी सरी मेन पावरहरूले रेस्पोन्स दिएर तपाईँलाई अब काम चेन्ज गराइदिन्छु भन्नेको रहेछ। अब काम चेन्ज गराइदियो, राम्रो ठाउँमा पुगेर तपाईँको भोलि टिआरसी अर्को नेक्स्ट कम्पनीमा गएर टिआरसी बन्यो भने चाहिँ तपाईँको लागि धेरै राम्रो है। अब नत्र त अलिकति होइन धेरै नै अलिक समस्या पर्न सक्ने अवस्था पनि छ क्या यहाँनिर है, किनभने सेन्जेन भइसकेको छ। पहिला जस्तो यताउता लाठालुठुङ गरेर कमाउँछु भन्न पनि धेरै गाह्रो छ यहाँनिर इलिगल मान्छेहरूलाई गरी खानलाई होइन, देश छोड्नै पर्ने हुन्छ। अनि त्यसले गर्दाखेरि भोलि जस्तो सुकै अवस्था पनि आउन सक्ने हुन्छ क्या है। सो यही थियो अपडेट भन्दै आजको भ्लगबाट पनि बिदा हुन चाहन्छु साथी है त। अब आमामा के हो यार, त्यो पानी पऱ्यो कि धुलो उड्यो भने त्यो साइडतिर त हेर्नु न यहाँ पुरै ल पुरै छेक्यो अब त झन्। आमामामा छिर्छु अब म पनि भित्र साथीहरू, पानी दन्केला जस्तो भयो अब चाहिँ है त। Okay, thank you so much for watching.
अब आगामी दिनहरूमा के कस्तो अपडेटहरू आउँछ हजुरलाई दिउँला भन्दै आजको भ्लगबाट पनि बिदा हुन चाहन्छु। Okay, bye.